साथीहरू, आज म तपाईहरुलाई समुन्द्रमा पाइने 5 सबैभन्दा खतरनाक र डरलाग्दो जनावरहरूको बारेमा भन्न गइरहेको छु, जसका बारेमा तपाईले नसुन्नु भएको होला, न देख्नु भएको होला। त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र मन परे लाइक पनि गर्नुहोला। बबिट वर्म। यो जनावरको अधिकांश भाग जमिन मुनि लुकेको हुन्छ भने शिर मात्र बाहिर निस्केको हुन्छ। शिकार गर्नलाई यी जनावरहरूले यसो गरेका हुन्। यसो गर्दा शिकारले यसलाई देख्दैनन् र जब कुनै जनावर घुम्दै यसको नजिक पुग्दछन् तब यसले यिनीहरूलाई आफ्नो कब्जामा पार्दछन्। टाइगर फिस। यो माछा अफ्रिकाको सफा पानीमा पाइन्छ, जसको वजन लगभग 50 केजीको हुन्छ। यो माछाको सबैभन्दा खतरनाक कुरा के हो भने यसको दाँत एकदमै तिखो र बलियो हुन्छ, जसले क्रोकोडाइललाई पनि हमला गर्न सक्ने सामर्थ्य राख्दछ। यिनीहरू एकदमै फास्ट हुन्छन् र आफ्नो शिकारलाई द्रुत गतिमा पिछा गर्न पनि सक्छन्। कतियौँपल्ट त यसले माछा मार्ने मछुवारहरूलाई समेत घाइते बनाएको खबर सुनिन्छ। त्यही भएर प्राय मानिसहरू यो माछाबाट टाढा बस्न नै रुचाउँछन्। सी स्पाइडर। यदि तपाईँ स्पाइडरहरू जमिनमा मात्र पाइन्छन् भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। समुद्रमा पनि स्पाइडरहरू पाइन्छन्, जसको खुट्टाहरू एकदमै लामा लामा हुन्छन्। अचम्मको कुरा त के भने यिनीहरू भित्र मुटु त हुन्छ, तर यिनीहरूमा रगतको सञ्चालन कलेजोबाट हुने गर्दछ। वोल्फ ईल। यो माछा समुद्रको तातो पानी वा समुद्रको गहिराईमा पाइन्छ, जो हेर्दा एकदमै भद्दा र अनौठो देखिन्छ। यो अँध्यारो भएपछि शिकार गर्न निस्कन्छन् भने दिउँसो कुनै नदेखिने ठाउँ अथवा ढुङ्गै ढुङ्गाको बीचमा लुक्दछन्। यसका दाँत एकदमै तिखा हुन्छन्। यी माछा मान्छेको छेउमा आउनबाट डराउँछन्। पेलिकन ईल। हेर्दा यो नर्मल ईल माछा जस्तै देखिन्छन् तबसम्म जबसम्म यिनीहरू शिकार गर्दैनन्। शिकार गर्ने बेलामा यो माछा जब शिकारको नजिक जान्छ तब यसले आफ्नो मुख डरलाग्दो तरिकाले ठुलो बनाउँछ र समुद्रको पानीका साथसाथै आफ्नो शिकारलाई पनि निल्दछ र पछि मुखभित्रको पानीलाई बाहिर फाल्दछ। यो माछा पानीमा 3000 मिटरको गहिराईमा बस्दछ। साथीहरू, हाम्रो असम संसारका यस्तै यस्तै असम भिडियोजहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.